कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गरी सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई र विश्वविद्यालयहरूको परीक्षा पनि स्थगित गर्ने निर्णय गरेको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। चैत्र 6 गतेदेखि सञ्चालनको अन्तिम तयारीमा रहेको माध्यमिक शिक्षा परीक्षा एसईईमा देशभर 4,83,000 परीक्षार्थी सहभागी हुँदै थिए। त्यस्तै चैत 7 गतेबाट हुने विश्वविद्यालयका विभिन्न तहका परीक्षा रोकिएका छन्। विषम परिस्थिति आएकाले सबै प्रकारका परीक्षा र भेला हुने कार्यक्रम रोक्नु परेको उप प्रधानमन्त्री ईश्वर पोखरेलले कान्तिपुर समाचारलाई जानकारी दिए। संक्रमण रोक्न अरू पनि निर्णय गरिएको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग अहिले हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारले कोरोनाको जोखिम नियन्त्रण गर्नका लागि त्यति धेरै सतर्कता अपनाइरहेको छैन भन्ने जनगुनासो आइरहेको बेलामा अचानक आज फटाफट निर्णयहरू भए। विभिन्न खालका एसईई भोलिबाटै सुरु हुने एसईई स्थगित गर्ने लगायतका 55वटा मुलुकबाट आउन नपाइने जस्ता थुप्रै निर्णयहरू आज भयो। यो निर्णय अचानक कसरी भयो? किन यसरी हतार गरियो हो वा यो कुनै योजनाबद्ध नै हो?
पहिलो कुरो त यो डिसेम्बर 31मा चीनबाट यो भाइरस प्रमाणित भएपछि हामी सावधानीपूर्वक नै हाम्रा गतिविधिहरूलाई अगाडि बढाइराखेका थियौँ र हाम्रो देशमा एउटा पोजिटिभ रिपोर्ट आएपछि त अझ यसलाई हामीले सावधानीपूर्वक हेरेका थियौँ र सुरुमा हामीले यो रोगलाई सङ्क्रमणलाई निषेध गर्ने, दोस्रोमा हामीले यसका सङ्क्रमितहरू भयो भने उपचारको आवश्यक व्यवस्था मिलाउने, तेस्रो भयावह र जोखिमपूर्ण स्थिति आयो भने पनि त्यसलाई सहज नियन्त्रण गर्न सकियोस् भनेर विभिन्न खालका आन्तरिक तयारीहरू गर्दै अगाडि बढेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा हामीले चारवटा बैठकहरू पनि पहिले आयोजना गरेका थियौँ र जब यो रोगले चाहिँ चीनबाट दक्षिण कोरिया, जापान, युरोप, अमेरिका हुँदै भारततिर पनि प्रवेश गर्यो, जोखिमको मात्रा र सावधानीको कुरा हिजोको स्तरले मात्रै हुँदैन भनेर हामीले एउटा छुट्टै उच्चस्तरीय कमिटी पनि बनायौँ उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा र त्यो उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा 8जना मन्त्रीहरूसहित बनाएको उच्चस्तरीय समिति, त्यसपछि हामीले मुख्य सचिवको नेतृत्वमा प्राविधिक कमिटी निर्माण गरेका छौँ। अस्पतालहरू र अरूको संयोजन गर्नको निम्ति स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा एउटा कमिटी पनि हामीले बनाएर काम गरिरहेका छौँ। जोखिमको मात्रा जति माथि पुग्छ सावधानी अपनाउनका लागि त्यही स्तरका निर्णयहरू गर्दै हामी आएका छौँ।
बनाएको अर्थ आज यो उच्चस्तरीय समितिको 8औं बैठक बसिरहँदाखेरि यो 15वटा निर्णयहरू र परीक्षा स्थगित सहितको 16वटा निर्णयहरू गरिरहँदाखेरि जोखिमको स्तर चाहिँ बढेको भनेर सरकारले आकलन गरेको।
हजुर, योभन्दा पहिलेको निर्णयमा हामीले 7 दिनभित्रको स्वाब टेस्टको रिपोर्ट लिएर मात्रै विदेशी नागरिकहरू नेपालमा पस्न आउने, अराइभल भिसाहरूलाई हामीले चाहिँ स्थगित गर्ने, विदेशबाट आएका नागरिकहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने र नेपाली नागरिकहरू होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने लगायतका विषयहरू उठाउँदा बिरामी भएको अथवा सङ्क्रमित भएको प्रमाणित भयो, प्रमाणित गराउनका लागि गर्नुपर्ने स्थिति चाहिँ नेपाल सरकारको तर्फबाट हामी सम्पूर्ण जिम्मा लिएर गर्छौँ। तर त्यो केस सावधानी मात्रै अपनाउने चरणमा चाहिँ हामी सबैले सहयोग गरौँ भन्ने तहका निर्णयहरू गर्दै हामी आएका थियौँ। तर जोखिमको मात्रा अझ बेसी बढेको, समाजमा पनि विभिन्न खालका प्रतिक्रियाहरू, सुझावहरू दिनुभएको र भोलि कथम कदाचित यो रोग भित्रिन नदिनका लागि हामीले आवश्यक सावधानी गर्दा त्यसलाई प्रवेशै गर्न नदिने खालको सावधानीका लागि दिएका रचनात्मकहरूलाई सुझाव दिने सन्दर्भमा हामीले आज यो निर्णय गरेका छौँ। अब यसको निर्णयको अतिरिक्त अहिले त हामीले एकदम हवाई यातायातै बन्द गर्ने, अरू विभिन्न खालका कतिपय कुराहरूमा उदारतै अपनाएका छौँ, तर ती कुराहरूमा पनि स्थिति योभन्दा पनि अझ माथि जोखिममा गयो भन्ने निष्कर्षमा हामी पुग्यौँ भने त्यसलाई पनि अझ कडाइ गर्नुपर्ने खालको स्थितिमा चाहिँ हामी पुग्न सक्छौँ।
अब अहिलेसम्मको एउटा सकारात्मक पाटो हेर्ने हो भने अहिलेसम्म नेपालमा सङ्क्रमण ठ्याक्कै देखिएको छैन, एकजनामा भेटियो, त्यो पनि निको भइसकेको छ। अब सङ्क्रमण देखि नै हाल्यो भने त्यो कुरालाई नियन्त्रण गर्नको लागि, सङ्क्रमण नियन्त्रण गर्नको लागि र फैलिन नदिनको लागि कति चिकित्सक र स्वास्थ्यकर्मी तत्काल खटाउन सक्ने क्षमतामा हामी छौँ?
हामीले अहिले देशमा भएको चिकित्सकहरू अथवा यो प्राविधिक जनशक्तिहरूलाई परिचालन गर्ने एउटा योजना बनाएर विभिन्न अस्पतालहरू यो क्षेत्रसँग सम्बद्ध भएकाहरू सङ्घ संस्थाहरूसँगको पनि विचार परामर्श उहाँहरूका सुझावहरूलाई पनि हामीले लिएका छौँ। विगतमा यो सेवामा काम गरेका तर अहिले विश्राम लिनुभएका वा किनारमा रहनुभएका प्राविधिक जनशक्तिहरूलाई पनि हामीले सम्पर्क गरेर रोस्टर तयार गर्ने खालको प्रक्रियामा पनि हामीले तयारीमा लागेका छौँ। त्यस्तै यो रोग चाहिँ भोलि देशैभरि एकैचोटि समान स्तरमा नफैलिन पनि सक्छ अथवा अरू अरू सङ्क्रमित देशहरूको स्थिति हेर्ने हो भने कुनै ठाउँमा यो अलि भयावह भएको प्रकट भएको जस्तो भयो भने हामीले अहिले तयारी गरेका साधन स्रोतहरूलाई त्यो ठाउँमा हामीले केन्द्रित गर्नुपर्ने खालको अवस्था पनि आउन सक्छ।
मैले
र अहिले हामीले माथि केन्द्रमा यो भए जस्तै प्रदेशमा मुख्यमन्त्री वा उसले खटाएको व्यक्तिको नेतृत्वमा तल कमिटीहरू निर्माण गर्ने, सम्बन्धित प्रदेशहरूलाई पनि आइसोलेटेड अस्पतालहरूको प्रारम्भिक तयारी गर्ने खालका कुरादेखि अरू विषयहरूमा पनि हामीले लगाएका छौँ। र यो
भनेपछि एक हिसाबको तयारीहरू चाहिँ प्रारम्भिक नै छ,
हाम्रो अहिलेको अवस्थामा जुन खालको तयारी गर्नुपर्ने हो त्योभन्दा हामी आवश्यक सावधानीका साथ माथिल्लो चरणकै तयारीमा छौँ। किनभने प्रकट नभइराखेको एउटा पोजिटिभ भएको पनि 10 दिन यहाँ राखेर केयरपछि नेगेटिभमा गएको, अहिलेसम्म 500 केसहरू शङ्कास्पद व्यक्तिहरूलाई परीक्षण गर्दा एकजनामा पनि प्रमाणित नभएको र विश्वकै एउटा सकारात्मक रिजल्ट के हो भने यो रोग फैलिएपछि अथवा एटेम्प गरेपछि क्लिन चिट पाउने राष्ट्र चाहिँ विश्वमा हाम्रो देश मात्रै हो।
देखिएको छैन। मैले सोधेको चिकित्सक र स्वास्थ्यकर्मी हामीसँग कतिजना छन्, यसको डिटेलिङ भइराखेको छ भनेर भन्नुभयो। उनीहरूको सुरक्षाका लागि अपनाउनु पर्ने विधि प्रक्रियाहरू एक ठाउँमा छन्, सँगसँगै आवश्यक उपकरण, पूर्वाधार, किटहरू कतिको छ हामीसँग
यसमा हामीले औषधिको कुरो 5 महिनासम्म हामीलाई पुग्छ भन्ने कुरा छ। सम्बन्धित निजी क्षेत्रको साथीहरू योसँग सम्बन्धित उसमा पनि छ।
यो कोरोनाकै उपचारका लागि आवश्यक?
अब यसको इक्विपमेन्टहरू हामीसँग अहिले जति छ त्यसलाई हामीले सुरक्षितै राखेका छौँ र अहिले प्राप्त गर्न सक्ने ठाउँसम्म हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा मित्र दात्री संस्थाहरूसँग जोसँग हामीले हिजोदेखि सहकार्य गरेका छौँ उहाँहरूबाट मगाउने खालका कुरा पनि भएका छन् र त्यो प्राप्त गर्ने चरणमा पनि छौँ। किटहरू पनि हामीले आवश्यक मात्रामा अहिलेसम्मको तहमा त हामीले पर्याप्तै छ भन्न सक्छौँ, तर भोलि यो महामारीको रूपमा फैलियो भने त अहिलेका लागि पर्याप्त भएको पनि त भोलि अभाव हुन सक्छ। त्यसले गर्दा यस्ता सामग्रीहरूलाई पनि प्राप्त गरेका चिजहरूलाई राज्यले जिम्मा लिने र त्यसलाई संरक्षण गर्ने, थप सामग्रीहरू किट लगायत अन्य खालका कुराहरू चाहिँ अन्य मित्र राष्ट्रहरू, सहयोगी संस्थाहरू त्योसँग पनि हामी संवाद सम्पर्कमा छौँ। कूटनैतिक पहलको माध्यमबाट पनि यो प्राप्त गर्ने तयारीमा लागेका छौँ।
तर त्यसो भनिरहँदाखेरि तयारीहरू गरिरहेका छौँ भनिरहँदाखेरि, सरकारले त्यसो भनिरहँदाखेरि एउटा भ्रम वा एउटा प्रश्न, एउटा शङ्का जनमानसमा के फैलिएको छ भने सरकारले जुन परीक्षण गरिराखेको छ कोरोनाको नमुना सङ्कलन गरेर, त्यो टेस्ट नै खासमा राम्रो भइराखेको छैन, हामीसँग किटै छैन, प्रयोगशालै राम्रो छैन, भएको एउटा प्रयोगशालामा माथि पनि जनमानसको त्यति धेरै विश्वास छैन भन्ने एउटा प्रश्न छ। सँगसँगै फैलिहाल्यो भने अथवा सङ्क्रमण देखिहाल्यो भने अरू प्रयोगशाला पनि त चाहिएला नि, त्यस्तो प्रयोगशाला विस्तार गर्नको लागि त केही तयारी देखिएको छैन यो भन्ने एउटा प्रश्न पनि उठेको छ।
यो एउटा राम्रो प्रश्न पनि हो र समाजमा एक खालको भय आशंका पनि यसले जन्माएको छ। पहिलो कुरो त म यो कान्तिपुर मिडिया मार्फत सम्पूर्ण आम देशवासी नागरिकहरूसँग के अपिल गर्न चाहन्छु भने यदि यो रोगको पत्ता लगाउने खालको उपकरण थिएन भने जनवरी 9 तारिकमा आइपुग्नु भएको चीनबाट पढेर आएको विद्यार्थी धनुषा निवासी हुनुहुन्छ, 13 तारिकमा हामीले परीक्षण गर्दाखेरि उहाँमा यो सङ्क्रमित रोगको पोजिटिभ देखियो भन्ने कुराको पुष्टि हामीले पहिलो पटक गऱ्यौँ र त्यो पछि 10 दिन हामीले अस्पताल राखिसकेपछि उहाँमा त्यो सिम्टम नेगेटिभ भयो र त्यो नेगेटिभ हुँदा अहिले यसको कोरोना भाइरसको अवधि भनेको 2 देखि 14 दिनसम्म रहन्छ भनेको छ। अहिले त करिब 2 महिना अवधि बितिसक्यो। आखिरी त्यो रोग यहाँ चाहिँ पत्ता नलागेर सङ्क्रमित भएको भएदेखि अरूमा त्यसका प्रभावहरू देखेर अहिलेसम्म घटनाहरू घट्थे होलान्। अब आवश्यक सावधानी अपनाउनका लागि यो चाहिँ भएन भनेर ध्यान आकर्षण गर्ने कुरा त एउटा कुरा हो, तर भएका कुराहरूप्रति अविश्वास गरेर आतङ्क मचाउनु चाहिँ हुन्न
ठिक छ, प्रयोगशाला विस्तार गर्न सकिने, अरू प्रयोगशालामा पनि कोरोनाको परीक्षण हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
हो। अब यसको लागि चाहिँ हामीले भर्खरै मात्र अस्ति यो उच्च स्तरीय समितिको बैठकबाट हामीले मुख्यमन्त्रीहरू, सामाजिक विकास मन्त्रीहरू सबै प्रदेशकोलाई बोलाएर प्रत्येक प्रदेशमा एउटा यो खालको ल्याब जो अहिले हामीले टेकुमा चलाइराखेका छौँ त्यत्तिकै विश्वसनीय गर्ने र त्यसलाई विस्तार गर्ने खालको कुरो, प्रारम्भिक परीक्षण गर्ने कुरा र त्यो हो कि होइन भन्ने सम्मको कुरा चाहिँ यो अवधिमा नै हामी प्रत्येक प्रदेशको राजधानीमा अथवा प्रदेशले तोकेको एउटा अस्पतालमा त्यो खालको व्यवस्था गर्ने, अनि रोग सङ्क्रमित हो र पुष्टि हुने खालको कुरा भयो भने त्यहाँ पनि आइसोलेटेड बेडहरूको व्यवस्था गर्ने कुरा त हामीले गरेका छौँ। भला त्यो उपचार गर्ने कुरामा चाहिँ सबै ठाउँमा उत्तिकै प्राविधिक जनशक्ति पुर्याउन सकिएन भने त्यस्तो बेला राज्यले यहाँ ल्याएर पनि उसको उपचार गर्नुपर्छ। तर यी सबै मान्छेहरूको सामान्य परीक्षणको कुरा पनि एउटै ल्याबमा मात्रै भन्दा पनि विस्तार गर्नुपर्छ भन्ने योजना बनाएर हामी त्यो काममा पनि लागिरहेका छौँ।
अर्को एउटा प्रश्न सोधिहालेँ, जस्तो विमानस्थलमा विदेशबाट आएका यात्रुहरूको परीक्षण सही ढङ्गबाट भएको छैन भनेर स्वयं आइरहेका यात्रुहरूले भनिरहेका छन्। विमानस्थलको चेक जाँच गर्ने तौर तरिकादेखि हामी अचम्म परेका छौँ, म आफै घरमा आएर जिम्मेवार भएर सेल्फ क्वारेन्टाइनमा बसेको छु भन्ने यात्रुहरू पनि थुप्रै देखिए। त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब सेल्फ क्वारेन्टाइनमा म आफै बसेको छु भनेर जो साथीहरूले रिपोर्टिङ गर्नुभयो त्यो एकदमै स्वागतयोग्य कुरो हो।
त्यो त राम्रो कुरा भयो, तर परीक्षण सही ढङ्गमा
राज्यले अहिले उहाँहरूसँग गरेको आह्वान पनि यही नै हो। पहिले हामीले परीक्षण सामान्य थर्मल प्लान्ट राखेर एकै समूह आउने खालको विधिबाट प्र्याक्टिस गऱ्यौँ, त्यतिखेर जोखिम पनि ठिकै ठिकै थियो। अलिपछि हामीले प्रत्येक व्यक्तिलाई निगरानी गर्ने कुरा गऱ्यौँ, स्तर हामीले बढायौँ। त्योभन्दा पछि हामीले 7 दिन नबितेको प्रमाणपत्र लिएर आइसकेपछि मात्रै त्यहाँ चेक
हो, यहीँनिर प्रमाणपत्र पनि नहेरिकन प्रमाणपत्र लिएर तर त्यो नहेरिकन नपढिकन यतिकै पठाइयो भन्ने गुनासो सुनियो कि
होइन, त्यो अपवाद त्यस्तो साथीहरूले बताउनु भयो भने त्यसको बारेमा पनि अब यस्तै छलफल परामर्शपछि त्यसलाई पनि करेक्सन गर्न सकिएला। तर यति हामीले भन्न सक्छौँ, त्यो मैले मात्रै होइन, जो कोही अहिले एयरपोर्टमा जाँदाखेरि पनि एयरपोर्टमा चेक जाँचको व्यवस्था हिजोभन्दा हामीले सुदृढ गरेका छौँ, प्रभावकारी बनाएका छौँ। बरु यो अरू सबै विधि र परम्परा फलोअप गर्ने खालको कुरालाई अझ व्यवस्थित कसरी गराउने भन्दा आज जुन हामीले एउटा बोल्ड निर्णय पनि गरेका छौँ कि अब जोखिमयुक्त भएका राष्ट्रहरूबाट आउने मात्र होइन, त्यहाँ ट्रान्जिटबाट आउने खालको कुराको यात्रुहरूका लागि पनि अब आगमनको कुरालाई चाहिँ करिब निषेधको अवस्थामा हामी गएका छौँ।
अरूबाट पनि
भनेपछि मैले अघि पनि सुरुमा भनेको थिएँ, यो स्थितिले मात्रै पनि नियन्त्रण गर्ने कुरालाई अलि कठिन हुने भयो भने हवाई यातायात बन्द गर्ने सम्मको मानसिकता अथवा त्यो खालको तयारीमा पनि जुट्नुपर्छ भन्ने कुरा गरेका छौँ।
पुगेन भने अब
यति हो, राज्य जुन कुनै कष्टमा जुनसुकै अभिभारा पुरा गरेर पनि यो रोगप्रति यसलाई आउन नदिन, आयो भने जोखिम हुन नदिन र राज्यले यसको सम्पूर्ण सामना गर्न सक्छ भन्ने कुरा चाहिँ व्यवहारमा पुष्टि गर्ने गरी नै हामी हाम्रो साधन स्रोत र हाम्रो क्षमतालाई पूर्ण परिचालन गरेर हामी त्यो अवधिमा पुर्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल। हामीसँग कोरोनाको जोखिम नियन्त्रण गर्नका लागि, सङ्क्रमण फैलिन नदिनका लागि सरकारले गरिरहेका प्रयत्नहरू र आज भएका केही निर्णयहरूका बारेमा कुराकानी गर्दै।